तपाईहरुलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। आज चाहिँ हामी यो भालुवाङको डाँडा चढ्न गइरहेको छौँ। यो चाहिँ हामीले स्कुलको दसैँ बिदा होमवर्कमा पाएको थियौँ। हामी सकेसम्म राम्रो बनाउने विचारले गर्छौँ यो भ्लग। अब हेरौँ कतिको राम्रो बन्छ। यो डाँडाको लगभग 20% जति माथि आइसकेको छौँ र यहाँबाट हेर्दाखेरि चाहिँ राप्ती नदी निकै सुन्दर देखिएको छ। हजुर पनि हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हामी यहाँ भ्लग बनाउँदैछौँ। हामी चाहिँ चढ्दा चढ्दै एकछिन धौ भएर बसेको छौँ। यहाँ लगभग 3वटा जति बस्ने ठाउँ छ यहाँ माथि डाँडामा। हामी अझ एउटामा पनि पुग्न सकेको छैनौँ। अब एकछिनमा सायद पुग्छौँ जस्तो लाग्छ। अब एकछिन रेस्ट गरेर हामी चाहिँ फेरि माथितर्फ लाग्छौँ।
5 minutes later.
हामी चाहिँ अझै माथि हिँड्दै गइरहेको थियौँ अनि हामीलाई चाहिँ के जस्तो लाग्यो भनेपछि यो डाँडामा हिँड्ने बाटो चाहिँ अलि साँघुरो छ, त्यसैले यहाँ कोही आउनुभयो भने अलि राम्रोसँग हेरेर हिँड्नु होला। त्यही हो, अरू त केही छैन भन्ने। हामी यहीँ छौँ है भ्लग बनाउँदै। यहाँको भ्यू हेर्न सक्नुहुन्छ, निकै राम्रो देखिएको छ। यो प्राकृतिक सुन्दरताले भरिएको जस्तो पनि ठाउँ छ। त्यसै होइन नेपाललाई प्राकृतिक सौन्दर्यले भरिएको छ भनेको। उहाँ चाहिँ हिँडिरहनु भएको छ अगाडि। यो ठाउँदेखि पुरै भालुवाङ सहर देखिन्छ। यो सहर हेर्दा निकै राम्रो पनि छ। अनि उता पारी हेर्दाखेरि फेरि एउटा राप्ती नदी छ, देख्न सक्नुहुन्छ तपाईँले। ल लगभग 20 मिनटको हिँडाइपछि हामी यहाँ लगभग पहिलो बस्ने ठाउँमा आइसकेको छौँ। यहाँ लगभग हामी अझै आधाभन्दा बढी हिँड्न अझै बाँकी नै रहेको छ। अब एकछिन यहाँ यो स्टलमा बसेर आराम गर्छौँ, त्यसपछि हामी फेरि अझ माथि लाग्छौँ। यो स्टलसम्म आउने बेलामा लगभग हामीलाई 20 मिनट जति लागेको छ। 700 मिटर जति हामी माथि आइसकेको छौँ। ल अब त्यही 1100 मिटर जति बाँकी छ। हेर्दाखेरि यो डाँडा चाहिँ निकै राम्रो रहेछ। यहाँ माथि बस्ने ठाउँहरू पनि हल्का अविकसित जस्तो जस्तो थियो, तर हामी चढ्दा चढ्दै हामीलाई निकै मजा पनि आएको छ र धौ पनि भएको छ। अब चाहिँ हामी दोस्रो स्टल आउन आउन लागेको छ। अब त्यहीँ गएर बस्ने विचारमा छौँ। हामीले केही फोटोहरू पनि खिचेका छौँ। हामी चाहिँ धेरै माथि आइसकेको छौँ। लगभग यति माथि आएछौँ कि हामीले अब घाम छुन छुन लागेको छ। निकै गर्मी पनि भइरहेको छ अनि भ्यू हेर्दाखेरि निकै मजा पनि आएको छ। लगभग अब 1000 मिटर जति हामीले हिँड्न लागिसकेको छौँ। हामीलाई धौ पनि भएको छ र हामी अब ठ्याक्कै दोस्रो स्टलमा पनि पुग्यौँ। अब एकछिन बस्ने, नास्ता खाने ओर्ने गरेर हामी अलि माथि फेरि हाम्रो यात्रा जारी गर्छौँ। ठ्याक्कै हामी पुग्यौँ। देख्न सक्नुहुन्छ हामी जति माथि आइरहेको छौँ यो डाँडा त्यति नै झन् प्रति झन् राम्रो हुँदै गइरहेको छ र यहाँदेखि भ्यूको त कुरै नगरौँ, कति हो कति राम्रो आएको छ। र यहाँ चाहिँ यो स्टलमा चाहिँ पिकनिकहरू हुने गर्थ्यो। अनि फेरि यता मानिसहरू सबै बसेर खाना खाने ओर्ने गर्थे। अनि त्यस पछाडि यता यो ठाउँ छ जहाँ आगो बाल्ने, खाना पकाउने यता गर्दथे। तलको बस्ने ठाउँभन्दा यो ठाउँलाई हेर्ने हो भने जति हाइट बढ्दै गएको छ त्यति मान्छेहरू यहाँ कम आउँछन् जस्तो लाग्न थालेको छ, किनकि तल निकै फोहोरो थियो र यहाँ त्यति धेरै फोहोरो छैन। यो एउटा धार्मिक स्थल जस्तै जस्तै पनि छ। माथि सबभन्दा टपमा चाहिँ एउटा भगवानको मूर्ति पनि छ भन्ने थाहा पाएको छौँ। ढुङ्गाकै रूपमा किन नहोस्, अब भगवानको मूर्ति भनेपछि राम्रै नै होला। अनि हामी यतै अब झन् माथि माथि जाँदै गइरहेको छौँ हामी दुइटै भएर। लगभग 1 घन्टा जति हिँडिसकेपछि हामी यो डाँडाको टुप्पामा आइसकेको छौँ र यहाँ आउने बेलासम्म हामीलाई निकै धौ गाह्रो भयो। मेरो साथी चाहिँ अघि गइसकेको छन्। अब चाहिँ यो माथि एउटा श्री बञ्चरे देउराली भन्ने ठाउँ छ, त्यसमा भगवानको मूर्ति पनि छ।
ढुङ्गाको रूपमा। अनि फेरि यो डाँडाको उतापट्टि अर्को बाटो छ, त्यो बाटो सायद तल झर्ने नि हुन सक्यो, जङ्गलतर्फ लग्ने पनि हुन सक्यो। अब यो आइसकेको छ है, हेर्न सक्नुहुन्छ श्री बञ्चरे देउराली भन्ने हो यो। नाम उता लेखेको छ, यसलाई देवी स्थान हो यो एउटा। अनि यहाँ हेर्न सक्नुहुन्छ एउटा ठुलो त्रिशूल पनि बनेको छ, शिवजीको त्रिशूल। अनि यहाँ पनि एउटा दुईटा जति धुना पनि राखिएको छ। यतातिर एउटा बाटो छ है, यो बाटो चाहिँ सिधै जङ्गलतर्फ लागेको छ, सायद जङ्गलै हो कि त तल जाने बाटो हो, त्यो चाहिँ हामीलाई थाहा भएन। यता चाहिँ एउटा घुमाउरो बाटो छ, यो बाटो चाहिँ सिधा यताबाट गएर उताबाट घुमाउँछ। यसको खासै यो बाटोको काम त छैन र हामी चाहिँ यत्तिकै हिँड्दै गरिरहेको छौँ। हामी यो घुमाउरो बाटोबाट जाँदै थियौँ, हामीले चाहिँ एउटा ठुलो स्पाइडर देखेको छौँ। त्यो अलि ठुलै नै छ अरूभन्दा त, अनि ठुलो जाल पनि बनाएको छ, देख्न सक्नुहुन्छ। यो अलि अरूभन्दा त निकै नै ठुलो छ। अनि जालो निकालेर फालिदिन्छु भन्दै तर डराइरहनु भएको पनि छ, डर त सबैलाई लाग्छ। साथीले चाहिँ त्यो माकुराको जालोलाई कसरी निकालेको छ हेर्नु होला। यसको फ्रन्ट भ्यू हेर्न सक्नुहुन्छ, निकै ठुलो छ। फोटो खिच्न डर त लागेको छ, झ्याप्पै मुखमा आयो भने भन्ने, तर हामी खासै डराउँदैनौँ। यसरी फोटो खिच्न परिहाल्यो भने देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हामीले एउटा मात्र माकुरा हो जस्तो लागेको थियो, यहाँ 3-4वटा रहेछ। यो बाटोबाट जाने हाम्रो प्लान चाहिँ अब क्यान्सल भयो, हामी चाहिँ अब सायद फर्किन्छौँ होला। धेरै बेर भइसक्यो हामी यहाँ माथि आउन लागेको, चढ्दा चढ्दै निकै ढिलो भइसकेको छ। अब यसले एक्सपेरिमेन्ट गर्दैछ माकुरासँग। हरूलाई चाहिँ धन्यवाद छ। आजको यो दैनिकी भ्लग चाहिँ यति नै अन्त्य गरौँ। अब चाहिँ हामी घरतर्फ फर्किन लागेको छौँ। निकै बेर भइसक्यो हामी यहाँ चढ्न थालेको, अनि यताउता हेर्दै यताउता यो डाँडाको बारेमा बुझ्दै गर्दा गर्दै हामीलाई अलि बढी नै टाइम भइसक्यो। अब हामी चाहिँ घरतर्फ लाग्छौँ। अनि यताको यो देउराली मूर्ति, यो भगवान्को मूर्ति छ, यहाँ चाहिँ एकछिन दर्शन गऱ्यौँ हामीले, अनि त्यस पछाडि फर्किन लागेको छौँ। धन्यवाद।